आलु पनि टन्नै फलेर रहेछ, आलु पनि ट्याक्कैले चाहिँ निकालेर बसेर रहेछ। मजाले यो काम चाहिँ गरिरहेको रहेछ, यस राम्रै गरिरहेछ। अनि मैले चाहिँ यस्तो सङहरू सुटिङ पनि हानिदिन्छु कि म्युजिक भिडियोको लागि। मम्मी नभए पनि हामीले चाहिँ सबै गरिन्छ कि घरको कामहरू, बारीदेखि लिएर सब। चाय चाय चाय, अब चियाको दोकान खोल्नु पर्ला जस्तो लाग्नु थाल्यो मलाई त। गाइजहरू के छ खबर, के गर्ने भिडियो कस्तो लाग्यो त? So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ ब्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। आज चाहिँ मलाई आश लागेको छ घाम लाग्छ कि भनेर। सो मौसम हुनुहुन्छ नि त स्कुल यता चाहिँ पढाइ भइरहेको छ, विद्यार्थीहरू पढिरहेको छन् भने मैले यहाँदेखि ब्लग बनाइरहेको छु, हजुरको सामु आइसकेको छु। मेरो चाहिँ ब्लग, नयाँ ब्लग लिएर। अनि म चाहिँ आफ्नै खेत करेसिया बारी, कुरिसिया बारी, के बारी हो त्यहाँदेखि सुरु गरिरहेको छु। सबै हरियाली नै हरियाली छ। यो साग देखेर मलाई झ्याउराइसक्यो, साग म खाता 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 मिचिसक्यो। अनि यहाँ कपडाहरू नसुकेर 3 दिन भयो, यो कपडा यहीँको यहीँ छ। घाम नलागेको कारणले गर्दाखेरि अति नै गाह्रो भइरहेको छ गाइजहरू। के गर्नु, गाह्रो भएर पनि काम नलागिदिएपछि त ए घाम देउता चाँडो लगाइदिनु, चाँडो लगाइदिनुहोस्, घाम देउता चाँडो लगाइदिनु भन्ने भइरहेको छ गाइजहरू होइन। के गर्नु, घामै नलागेपछि त हाम्रो विकल्प चाहिँ केही रहेन। अनि भर्खरै उठेर मुखसुख धोएर फ्रेस फ्रेस भएर बसेको गाइजहरू। अनि के छ कस्तो छ खै, मुख धोएको र नधोएको नि एउटै देखिन्छ हौ मलाई त गाइजहरू यार, किन हो कुन्नि यार। Good morning.
Morning sir.
उहाँको गुड मर्निङ अझै भएन गाइजहरू, उहाँहरूको मर्निङ अब एकछिनमा हुन्छ। उहाँ चाहिँ बिस्तारै च्यापेर बस्ने मान्छे हो कि आँखा खुल्छ तर बिस्तारै चाहिँ ज्यान निक्लिन्न बाहिर, किनकि जाडो हो नि त। जाडोमा त खुवाउनै गाह्रो हुन्छ यो जाडो त। ओ चिया खाने कफी खाने? चिया। ल गाइजहरू म अब पकाउनेवाला छु चाय। चाय ले लो, चाय चाय चाय। अब चियाको दोकान खोल्नु पर्ला जस्तो लाग्नु थाल्यो मलाई त। मलाई अरू केही पकाउनु मन लाग्दैन, खाना पकाउनु नि अल्छी लाग्छ, तर चिया पकाउनु किन हो यति विधि जागर लाग्ने मलाई। खास रास के हो त एमएचएसको चिया पकाउन मन लाग्ने। यसलाई म यतातिर राखिदिन्छु गाइजहरू है। कारण नमान्नु, हजुरहरूसँग बोल्दै म काम गर्दै गर्छु, गाह्रो मान्नुहुन्न गाइजहरू है। अनि आज चाहिँ ए यो भाँडा पनि यार प्याक हानिदिने कि भाँडाले मलाई। अनि आज चाहिँ गाइजहरू कामहरू खासै केही पनि छैन। आज चाहिँ मेरो एउटा काम छ, त्यो ऱ्याप गाना सुटिङ हान्ने काम छ मेरो चाहिँ। अनि मैले चाहिँ यस्तो सङहरू सुटिङ पनि हानिदिन्छु कि म्युजिक भिडियोको लागि। मसँग मोबाइल छ नि त, यही मोबाइलदेखि मैले सुटिङ पनि हानिदिने कामहरू गर्छु गाइजहरू। म खतरा हो कि, म ह्या अलराउन्डर, म सब काम गरिदिन्छु कि। अनि गाउँतिर के एकजना भाइको चाहिँ सुट हान्नु छ, अनि उहाँ ऱ्याप, उसले ऱ्याप गाउँछ नि त, म हजुरहरूलाई पनि अलिकति देखाइदिउँला। त्यो सुट हान्न जान छ कन्ट्याक्ट गरेर। अनि आज त्यो सुटहरू आज भ्यायो भने आज भ्याइदिन्छु, नभए भोलिसम्म त्यो सुटिङ भ्याइदिएर एडिटिङहरू पनि सबै म आफैले गरिदिएर नि उसलाई चाहिँ त्यो भिडियो मैले दिने हो कि, सर्टेन चार्ज लिएर गाइजहरू। सित्तैमा गर्न त कहाँ सकिन्छ र होइन, आफूसँग भएको कला होइन, त्यसलाई सदुपयोग गर्नुपर्छ अरे कि, त्यही भएर म चाहिँ सदुपयोग गर्छु सधैँ। त्यही काम छ। अनि आज कार्पेट सार्पेट लगाउने काम चाहिँ छैन मेरो चाहिँ, त्यति काम हो। अनि त्यो बाहेक अरू कामहरू छैन मेरो। सो गाइजहरू अनि यो पुल बन्न थालेको चाहिँ थुप्रै भएको थियो। सो गाइज अब चाहिँ लौ लौ कामहरू भइरहेको छ। अनि हामी चाहिँ यतादेखि हिँड्नुपर्छ कि, अहिले बाइक छिर्दैन होला, म जानु होला, मोबाइल थोप्तो म जान्छु।
आला आला आला। ओए नगर यस्तो।
काम कति भयो, काम कति भयो, काम हुन थालेको थुप्रै भयो कि है?
म 3 महिना 4 महिना।
हजुर समाचार भन्नु न। ल गाइज हजुर मैले
ल गाइस, म भाग्य न्यौपाने। यो हजुरले देख्नुभएको छ यो पुल, यो पुल निर्माण भएको 4-5 महिना भएको छ र त्यति हो।
ए बोल्नै नसकेन यो। हामी यसो खाजा खान गएको थियौँ, खाजा खान नि आइयो। अनि त्यही स्टिक हो। अब चाहिँ म भिडियो सुट हान्न जान थालेको। यो स्टिक चाहिँ चाहिन्छ कि, यो स्टिक छ अनि एउटा मोबाइल छ। यतिले मैले ऱ्याप गर्न सुट हान्दैछु, खत्तै हुने म मान्छे है। सो अब म जान्छु है सुट हान्न। फेरि म चाहिँ अलिअलि सुट चाहिँ हानिसकेँ। अनि यो चाहिँ यहाँ के गरेको भनेको यहाँ आलु खन्दै रहेछ। आलु त दह्रो निक्ल्यो, कति रोपेको र
खै कति रोपेको
हेर्दा यस्तो सानो सानो पनि रहेछ यार, अझै बेला भएर हुन्छ क्या।
ए झाल मरेर उता उता रहेछ, झाल मरेर नदेखेको
यतिमा हो। फाइनली गाइजहरू घरको आलु पनि टन्नै फलेर रहेछ, आलु पनि ट्याक्कै रहेछ निकालेर बसेर रहेछ। म चाहिँ भिडियो सुट हान्ने काममा गएको थिएँ क्या, अनि अहिले गरौँ न भनेको चाहिँ घर बस्न एक्लै झ्याउला होला नि त, के गरौँ के गरौँ होला। अनि मजाले यो काम चाहिँ गरिरहेको रहेछ, यो राम्रै गरिरहेछ। कति किलो होला यो? 10 किलो हो?
अच्छा पैसा हुन्छ अब है।
5 किलोभन्दा धेरै छ, पक्कै थाहा यार। दह्रो हो यो आलु त यार। फेरि चाहिँ अब आलु सालु जानिस् कि ग्राउन्डमा? मलाई छोड लिन आएको ल म।
जान्न त जान सोनु राख नि त,
हँ सोनु आएनन्, अङ्कितहरू छन् कि 5-6 जना छन्, जान्नु छ भनेपछि अब फेरि हामी उता कञ्चनपुर जाने हो के अरे,
कतिखेर आउँछ त्यहाँ भ्याएर भर्खर जाने तिनीहरू केमा जान्छ भन्नु छ भ्याइदिएर आयो नि त यहाँ।
त्यो बाइकहरू छ।
अनि भोलि शनिबार त भोलि खेर।
ल ल त्यसो भए ल म त्यो काम चाहिँ भ्याउनु जान्छु गाइजु। अब म फेरि उता, अनि अब हेलमेट नलिकन गएको थिएँ कि, अब हेलमेट लिन पनि आएको खासमा म हेलमेट पनि लिन्छु। अनि आज चाहिँ यो सुटिङको काम भ्याइदिउँ भन्नेको कुरा हो होइन। सुटिङ आफ्नो यो कामहरू चाहिँ चाँडै भ्यायो भने फाइदा हुन्छ क्या। ट्याक्क सुटिङको काम भ्याइदिएपछि मलाई पनि आनन्द हुन्छ। अनि एडिटिङ गरिदिन्छु, एडिटिङ गरेर उसलाई दिइहाल्छु होइन, मलाई पनि अलिअलि खर्च पानी निक्लिन्छ नि त यस्तो गऱ्यो भने। त्यही भएर म चाहिँ पाएको कामहरू केही पनि छोड्दिनँ कि, सब गरिदिन्छु गाइजहरू। म जान्छु फेरि। अहिले चाहिँ हामीले सुट हान्नको लागि हामी कञ्चनकुटीमा आयौँ, सुट आउनु छ। अनि हाम्रो केटाहरू यता छन्। हेलो,
आज बवाल गर्नुपर्छ है केटाहरूको आज।
अनि आजको यो सुटिङ चाहिँ हाम्रो लगभग तेस्रो होइन।
आज हाम्रो केटाहरूको सुटिङ दह्रो
खै आजको केटा खै आउनु यार, ऊ केटाहरू आउँदैछन् है। ट्याक्क आज सुटमा है हामी यति छौँ।
हान्नुपर्छ तर सन्नाटा छ यार।
अनि तिम्रो कुन च्यानलमा आउँछ सुटको भिडियो भन्नु त?
सुटको भिडियो चाहिँ के भन्छ नि, यङ्गित म्युजिकमा आउँछ होइन। सबैले गएर सब्सक्राइब लाइक साइक हानिदिनु होला। मनपर्छ भने, मन पर्दैन भने चाहिँ केही भएन होइन, किन जबरजस्ती गर्ने हो नि त सबैलाई होइन।
एकदम माया गरिदिनु होला होइन।
हजुर त्यही कुरा हो।
हामीलाई माया गर्दै हुन्छ क्या, हाम्रो सबैको लागि माया छ ल।
त्यही गाइजहरू हामी चाहिँ अब सुटिङ हान्दैछौँ है। यो भिडियो चाहिँ अब म सुट हानेर भ्याएर एडिटिङ गरेर उसलाई चाहिँ दिन्छु। अनि उसले चाहिँ अब कहिले ड्रप गर्छन् त्यो हजुरहरूलाई म अवश्य भन्छु। अनि मैले मेरो च्यानलले पनि साउट आउट दिइहाल्छु उसलाई। अनि सबैजनाले गएर बबाल माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन।
राजाको सिट हो यो, सिंहासन हो।
उसको भिडियो सुन्नु होला, मनपर्छ भने चाहिँ बबाल सपोर्ट हान्नुपर्छ, किनकि आफ्नै गाउँको आफ्नै टिमहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर मैले पनि आफैले भिडियोहरू खिचेर एडिट गरेर उसलाई चाहिँ दिने काम गर्छु नि त। त्यही भएर आफ्नो गाउँकोलाई प्रमोट गर्नु भनेको आफैलाई फाइदा हुनु हो। त्यही हामी चाहिँ अब सुट हान्छौँ यहाँ। अनि यस्तो बबाल बनेको कि हाम्रो कञ्चनकुटी सबैजना आउनु होला, घुम्नु होला है। अति बबाल बन्यो। सो अब हामी सुट हान्छौँ। यो चाहिँ कामसाम सब खिचेर भ्याएर आएँ। अनि यो चाहिँ अब जाँदाखेरि नि आलुकै काम गरेर, आउँदाखेरि पनि अझै आलुकै काम गरेर आयो। भ्याइ कहिले भ्याइन्छ यो काम? कहिले भ्याइन्छ यो काम अब आलुको?
मैले यो नि होइन नि, मैले यो तरकारीहरू काटेर केलाएर सबै गरेर राखिसकेँ हो पकाउनलाई।
आलु धोएर नि सुकेर नि भ्याइएको हो। ए भनेपछि मैले कति टाइम लाग्यो होला यो काम सक्न?
आलु सुकाएको थिएँ, सुकाएको थिएँ कि त्यही भएर।
आम्मा, ए यता सुट हान्यो, उता सानो एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा, छ ठाउँमा, 7-8 ठाउँमा मैले सुट हाने गाइजहरू।
कि नखानु
अनि सबै मिक्स गरेर हाल्न पनि हुन्छ मैले सङ चाहिँ है, एडिटिङ गरेर।
बोल्दाको गिर्छ नानी के जाला भनेको बोल्दा कि बोला गिर जाला भनेको फोनमा बोल्दै हो कि त्यही भएर।
हँ बुझेन खै गिरिजा? ए त्यहाँ बोल्दैछ गाइजहरू। अब चाहिँ अनि भोक लागिरह, अब दुध छ हिजोको होइन, त्यो चिया खाऊँ पहिला, अनि त्यसपछि बल्ल दुध लिन जाऊँ। ल कपडाहरू सबै सुकेका सब उठाइदियो हुन्छ। अब म उठाउँछु अब एकछिनमा, पहिला भोक लाग्यो। नास्ता चाहिँ खाएको थिएँ मैले, अनि चाउमिन खाएको थिएँ। अब चाहिँ घरमा आएर चिया खाऊँ न होइन, दुध छ कि हिजोको दुध बाँकी रह्यो है, यो दुधको चिया पकाउँछु। बिचरा दाइलाई पनि भोक लाग्यो होला होइन। म त बाहिर अब नास्ता अब काम गरेपछि अलिअलि नास्ता खानु पाइहालिन्छ नि त, त्यो नास्ता खाएर चाहिँ मैले आएँ होइन। घरमा चाहिँ दाइलाई भोक लाग्यो होला होइन, नास्ता खान्छौँ हामी दुईजनाले, चिया पकाउँछु। दुधै दुधको चिया खाइने के दुधको माया गर्ने होइन, दुध खाइन्न, दुधै दुधको चिया हानिदिउँ न। ट्याक्क तरकारीहरू पनि सबै काटेर रहेछ, सब काम गरेर बसिरहेछ दाइले घरमा। म चाहिँ बाहिरको काम सकेर आएँ। काम त कामै हो गाइजहरू, बाहिरको भयो भने घरको भयो भने होइन, काम त काम हो, काम गर्नुपर्छ। नगरी काम पुग्दैन खान साँझ र बिहान भने जस्तै हो। अनि घरको आलु पनि डेन्जरै धेरै फल्यो, एकदम बबल खुसी लाहा। मम्मी नभए पनि हामीले चाहिँ सबै गरिन्छ कि घरको कामहरू, बारीदेखि लिएर सबै गरिन्छ। अनि आलुहरू पनि अब आलु किन्न परेन नि त होइन, अलिकति भने पैसाहरू सेभिङ भयो, आलु किन्न परेन। तरकारीहरू पनि अहिले लगभग एक हप्ता भयो हामीले नकिनेको, घरकै खाइरहौँ। किन्न पऱ्यो भने मासु मात्रै, त्यो बाहेक अरू केही पनि किनेको छैनौँ हामीले। अब बिस्तारै पनि सब यत्तिकै हो, राति सुत्ने भनेर बिस्तारै यत्तिकै राखेको हो कि। जाडो छ नि त, घाम बल्ल बल्ल आज अलिअलि देखिन पाइएन, नत्र घामै देख्न पाइएन, त्यही भएर त्यस्तो गाह्रो भयो। म चाहिँ अब फर्स्टमा भोक लाग्यो, पेट पूजा गर्छु र अनि बल्ल हजुरसँग भेट हुन्छ है त। फेरि म चाहिँ दुध लिन आएको, अनि मामा घरको भैँसी चाहिँ अनि है यसले चाहिँ दुध दिन्छ, भोलि अलि धेरै दुध दिने घर ल। हस्, म दुध लिन आएको नि, ए दुध म लिएर गएँ ल, बाई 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 गर्दै। हजुर, लाइफ पनि के साह्रो बिजी भएको हो, बिजी भयो जस्तो पनि लाग्दैन। यता हिँडेछु उता हिँडेछु, बिहानदेखि रातको जाडो पर्छ पनि थाहा हुँदैन। के भयो यस्तो जाडो महिनामा त के हो के हो, दिन बितेको रात बितेको केही थाहा पाइँदैन यार। अब फेरि अब अर्को काम, कपडाहरू उठाउनु हो, टन्नै छ कपडाहरू। गाइजहरू मेरो हालत त कसम औडा भन्दा नि औडा औडा भइसक्यो यार। यहाँ नि यार भाइ चाहिँ कपडाहरू पनि यहाँ एक गान छोडेर आइसक्यो, अर्को गाना यो। त्यो उठाएको कपडाहरू सबै मिलाउनु पर्ने हुन्छ। जुत्ता पनि सुक्यो होला सायद, I think. त्यो दामी देखेको यो भ्यू यार। त्यो मैले सब कपडाहरू मिलाएर भ्याएँ। यो चाहिँ अब खाना पकाउनु थालेँ हो। के हो खानामा?
आलु कोपी।
कोपी घरकै होइन नि होइन? आलु पनि आलु त घरकै अर्ग्यानिक हो।
घरको होइन, अर्ग्यानिक हो।
सोहिले खाना पकाउनु थाल्यो। निमा जुत्ता थालेको
तिमीले टोपी लाउँदा भिडियो नगर न यार।
टोपी खोल्न गएको नि, पुरा जाडो भएर बस्यो। मैले भिडियो गरेको टोपी खोल्न गयो। म अरू टोपी नलागिकन बसेँ। टोपी चाहिँ मलाई झ्याउ लाग्छ क्या लगाउन, कान पनि दुखाउँछ अनि त्यसमाथि कपाल पनि कस्तो बनाइन्छ कि, त्यही भएर मलाई टोपी लगाउनै मन लाग्दैन ला होइन। अनि लगाउ लगाउ कामहरू सिद्धियो, अब चाहिँ लास्ट थकेला जस्तो भयो। एकछिन मजाले पल्टिन्छु म पनि। अहिले चाहिँ खाना पकाउँदै गर्छ अनि खाना पाकेर भ्याएपछि चाहिँ म पनि उठ्नु पर्ला। अनि एकछिन रेस्ट गर्छु। अनि यो पनि आज चाहिँ खोइ काम गरेँ जस्तो लागेन, तर आज ला थकेला जस्तो भयो कि। हुन त त्यो क्यामेरा सम्मतिको सम्मति गरेको भएर होला। अब वान टेक लियो, टु टेक लियो, फेरि मिस्टेक हुन्छ अर्को टेक लियो, गर्दा गर्दा बिजोग भयो हालत मेरो आज। लास्ट थाके जस्तो भयो कि मलाई आफूले आफूलाई अनुभव के कस्तो थकेला आज मलाई भन्ने भयो गाइजहरू है। त्यही भएर अब एकछिन रेस्ट गर्छु, अनि खानासाना पकाउँछु, अनि बल्ल उठेर खानासाना खानु पर्ला गाइज। अनि हामीले चाहिँ खानासाना खाएर पनि बसिसकेको थियौँ। अनि मैले चाहिँ हजुरलाई अघि चाहिँ भ्लगमा आउन पाएन कि, के भयो भने मोबाइलमा चार्ज कम थियो अनि म चाहिँ रेस्ट गरिरहेको थिएँ कि एकछिन, अनि खाना खाएर पनि रेस्ट गरेँ अनि भ्लग गर्ने भुलेछु कि। अनि अझै एडिटिङ गर्न थालेको, अनि एडिटिङ गर्न थालेको इन्डिङ कहाँ इन्डिङ कहाँ खोजेको, इन्डिङै गरेन चाहिँ मैले भ्लग। ए हर। अनि आजको भ्लग पनि ला छोटो भयो होला, किनभने अरूको म्युजिक भिडियो सुट हानेको थियो नि त, आफूले धेरै भ्लग गर्न पाएन, सबै सुटिङ हान्दा हान्दा चार्जै लो भयो कि, त्यही भएर सुट हान्न पनि पाएन, त्यही भएर भ्लग पनि कम भयो होला। गाह्रो चाहिँ नमानिदिनु होला। ऊ चाहिँ यहाँ यसरी मोबाइल चलाएर बसिरह। के छ के भन्नु छ दुईजनालाई?
तिमी ढिलो गऱ्यो, सुत्न ढिलो गऱ्यो, सुत भन्नु अब।
अरू के भन्नु छ?
अरू त केही भन्नु छैन।
अनि के छ आजको दिन कसरी बित्यो नि? म त दिउँसभरि काममा गएको अरे,
मेरो पनि आलु खने यताउता गरेँ, तरकारी केलाएँ, तरकारी खोजखाज गरेँ, बारीमा सक्यो दिन।
यत्तिकै सकियो। अरू चाहिँ सब ठिक छ।
अरू
अरू के भन्न चाहन्छु नि युट्युबमा?
युट्युबमा के भन्न चाहने हो, जाडो छ सबजनालाई भनिदेऊ।
अनि तिमीले नि युट्युब च्यानल खोल्ने भन्थ्यौ, के हो कुरा
अँ, अलिक खोल्छु एक डेढ महिनापछि।
भन न त। अब के गर्ने, मैले युट्युब च्यानल खोलौँ कि नै सोध नि त।
सबैजनाले हुन्छ भन्नुहुन्छ, तर नाम के राखौँ भन्ने भयो।
नाम म निकनेम राखिदिइहाल्छु नि।
नाम आशिष भ्लग राख्नुपर्छ कि
मैले निकनेम राखिदिउँला नि त नभए।
केही न केही राख्नुपर्छ जस्तो लाग्छ मलाई पनि। त्यही निकनेम राखिदेऊ न, के राखिदिन्छ खोज अनुसम्म।
निकनेम चोला ग्याङ माचिस,
त्यस्तो हुन्न, राम्रो राख न अलिकति सुहाउँदो। म मान्छे हेर्दा कस्तो छु, कलौटे छु कि के छु होइन, त्यही अनुसार राख्ने।
दारी ग्याङ राखिदिउँ।
दारी ग्याङ राख्नुहुन्थ्यो तर मेरो दारी आएन, कहाँ दारी आएन।
यसको नाम चाहिँ सोचौँ ल गाइजहरू। अनि अब यसको चाहिँ पछि यसले च्यानल खोलेछ, खोल्ने निर्णय लिन्छ भने चाहिँ नाम केही न केही खोजौँला, राखिदिउँला होइन। किनकि जस्तै मैले एमएचएस राखेको थिएँ नि त, म त अब के अरे पुरा के भन्छ अरे इन्सपायर भएर राखेको एमएचएस चाहिँ, अनि यसले चाहिँ अब त्यस्तो राख्दैन, राम्रै नर्मल नामै राखेको हुन्छ कि।
नयाँ अहिले बल्ल नयाँ कुरो भयो नि त, मैले आज युट्युब खोल्छु भन्ने कुरो नयाँ भयो, त्यही हो अहिलेको लागि चाहिँ। त्यो सोध्न बाँकी छ।
त्यही त पछि राखौँला सोचौँ ल, नभए नर्मल आफ्नो नामै राखे ठिक हो। जस्तै म मेरो नाम अरुण नै हो नि त, धेरैजना मलाई कमेन्ट गर्नुहुन्छ किन अरुण नराखेको भनेर, तर मैले च्यानल खोल्ने बेलामा चाहिँ म इन्सपायर भएर राखेको नाम एमएचएस हो। अनि एमएचएसले गर्दा मेरो यहाँसम्म मैले फ्याम कमाइसकेँ, अनि त्यो नाम चाहिँ म बदल्न चाहेन कि। एमएचएस एउटा ब्रान्ड जस्तै भइसक्यो, सबैले चिनिसक्नु भयो, त्यही भएर अब नाम चेन्ज नगरौँ भनेर मात्रै हो। किनभने 30,000 सब्सक्राइबर पुग्न थालिसक्यो नि त, 27,000 समथिङ पुग्यो। सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज, 30,000 पुग्न एकदमै थोरै छ, 1000 400-500 बाँकी छ होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला। 30K अनि 40K अनि 50K 60K 7 70 80 90 100।
ए 17 18 19 भन्न नजान्ने लास्टमा ए नेपाली घुसाउने।
है जाने हो, जाने हो। मलाई उस के अरे त्यही त 16, 17, 18, 19, 100 थाहा छ त।
हो त भन नि त।
होइन, त्यही पनि त नेपाली भन्न आइहाल्यो कि। मिसन भनेको 100K हो गाइस, सबैजना सब्सक्राइब गर्नु। मिसन 100K पुगेपछि मैले त्यो सिल्भर प्ले बटन चाहिँ यहाँ झुन्डाउँछु कि। यो घडी छ, यहाँ नेपालको झन्डा छ, यो मेरो म्यानरहरू छ, मेरो आफ्नै लोगो छ त्यहाँ। अनि ट्याक्क सिल्भर प्ले बटन यहाँनिर झुन्डाउँछु मैले, यस्तो बवाल देखिन्छ ट्याक्कै यो मेरो ढोका अगाडि ट्याक्क छिर्ने बित्तिकै यो हेर्नुहोस् कि। अनि मलाई डाहा गर्ने रिस गर्ने मान्छेले त युट्युबको लोगो देख्छ नि त।
त्यहाँ त मेरो फोटो राख्ने हो।
लाग्छ फोटो मेरो एउटा झिकेर राख्न अहिलेसम्म एउटा फोटो राखेको छैन मैले यहाँ राख्नु यार। हाम्रो घरमा सिङ्गल सिङ्गल एउटा पनि फोटो छैन नि, एउटा फोटो फ्रेम बनाएर राख्नु पऱ्यो। मेरो बर्थडेमा कोहीले गिफ्ट नदिएर हो क्या फ्रेम, म त्यही राख्छु नि मैले, कोहीले गिफ्टै दिँदैन यार, यसले पनि केही नदिएको मलाई।
सरप्राइज दिएको नि मैले लगेर।
केक दिएर हुन्छ, केक राख्ने त्यहाँ मैले
त्योभन्दा ठुलो कुरो के थियो?
गिफ्ट सिफ्ट दिएको त्यो राख्नु पऱ्यो नि, कोहीले पनि केही दिँदैन नि।
तिमीलाई अरू कसले के दियो भन त? सरप्राइज दिएँ मैले, त्यही खुसी हो तिमीलाई।
को खर दिन कोही हुन पर्यो नि।
अनि दाइ कति स्पेसल रहेछ भन्ने बुझ।
गाइजहरू अनि मैले खाना खाएर भाँडा पनि माझेँ होइन कि यसले पकायो अरे, यसले पकाएपछि मेरो काम हो भाँडा माझ्ने खासमा, तर मैले भाँडा माझेँ होइन। म यस्तो अल्छी भयो कि रातिमा पानी छुन मन लागेन। अनि हामीले दुधको कफी खायौँ, दुध थोरै बच्यो, यो चाहिँ अब हामीले भोलि चाहिँ बिहान चिया खाइन्छ। अब खाने हो र केही दुध खाने हो र एक एक गिलास नखाने, त्यही भाँडासाँडा माझेन, भोलि चाहिँ माझ्नु पर्ला।
नै भयो, सुत्ने हो।
अब सुत्ने बेला पनि बेला भइसक्यो, 11 बजिसक्यो। अनि म चाहिँ इन्डिङ गर्ने बेलामा सम्झेँ कि इन्डिङ पनि गरेको छैन भनेर, इन्डिङ चाहिँ गर्नु पऱ्यो नि त। अब त्यो भ्लग खल्लो खल्लो हुन्छ गाइजहरू, बोल्दा बोल्दै तिर्खा लाग्यो कि धेरै बोलिछु क्या।
पानी यता त बोतल भएको।
त्यही गाइजहरू, अनि हजुरहरूलाई आजको भ्लग पनि के कस्तो लाग्यो भनेर भनिदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि पनि बिदा माग्न चाहन्छु आजको नयाँ भिडियो, फेरि पनि आजको भ्लगमा बिदा माग्न चाहन्छु। फेरि भेटौँला हामी भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Jay Nepal.